Sponsored by City Express Money Transfer.
In association with ISMA Media and Management, Inspiring Minds. www.tesroankha.com, a complete digital magazine.
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आईसीआईडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। कार्यक्रम डेभलपमेन्ट फोरम हरेक दिन विविध गतिविधिहरू समेटिने अभियान पनि हो। दर्शकवृन्द, ट्रक यातायात व्यवसायी संघ नेपाल काठमाडौँको 14औं वार्षिक साधारण सभा तथा 7औं अधिवेशनमा नयाँ नेतृत्व चयन गर्दै सम्पन्न भएको छ। नेपालमा खरबौं लगानी भएको क्षेत्र हो ट्रक व्यवसाय, तर उपेक्षित छ यो व्यवसाय। देशभरमा एउटा पनि पार्किङ स्थल छैन ट्रकहरूको। ट्रक क्षेत्रमा समस्या अनगिन्ती छन्, तर हुँदैन सम्बोधन। नेपालमा ट्रक व्यवसायीहरूको अवस्था के छ अनि उनीहरू कसरी काम गरिरहेका छन्, हेरौँ यो रिपोर्ट।
नेपालमा करिब 57,000 ट्रक छन्। ती ट्रकमा निजी क्षेत्रको खरबौं लगानी छ। तर नीति निर्माण तहदेखि सबै क्षेत्रले ट्रक व्यवसायलाई सम्मान गर्न नसक्दा समस्याहरू दिन प्रतिदिन बढ्दै गएको छ। यसैबीच ट्रक यातायात व्यवसायी संघ नेपाल काठमाडौँको 14औं वार्षिक साधारण सभा तथा 7औं अधिवेशन राजधानीमा सम्पन्न भएको छ। कार्यक्रमको उद्घाटन समारोहमा बोल्दै सिंचाई मन्त्री उमेश यादवले नेपालको सडक र यातायात क्षेत्रको समस्या समाधान गर्न सरकार लागि पर्ने बताउनुभयो।
हाम्रा सडकका अवस्थाहरूको बारेमा हामी कोही कसैबाट अनभिज्ञ छैनौँ। सडकको स्तरोन्नति हुन नसक्दा अथवा हामीले खोजे अनुसार अहिले सबै कुरो त छैन, तर त्यो दिशामा सरकार अगाडि बढिरहेको छ। हाम्रो भौगोलिक विकटता, अपर्याप्त भौतिक विकास, सिपयुक्त जनशक्तिको निरन्तर पलायन र काठमाडौँ उपत्यकामा भौतिक पूर्वाधारका निम्ति उपयुक्त किसिमको जग्गाको अभाव यी मुख्य चुनौती हुन्। अरू मानव सिर्जित समस्याहरू यदि रहेछन् भने, यदि हाम्रो हितमा छैनन् भने तिनीहरूलाई सुधार संशोधन गरेर जाने कुरामा हामीले हट होइन, उदारता र सहृदयताका साथ हामी सबै अगाडि बढ्नु आजको आवश्यकता हो। वास्तवमा ओझेलमा परेको तर असाध्यै खट्किने विषय हो। ट्रक पार्किङ स्थल खोज्न र त्यसको व्यवस्थापन गर्न हामीले जति ढिलो गर्छौँ त्यति नै यहाँ उपयुक्त जग्गाको अभाव पनि बढ्दै जान्छ। त्यसले गर्दा राज्यको सरोकारवाला निकायदेखि यस व्यवसायका सङ्घ संस्थाहरू पनि यस कार्यमा जुट्न हामीले ढिलो गर्नु हुँदैन।
ट्रक व्यवसाय क्षेत्रका समस्या समाधानका लागि व्यवसायीले पटक पटक आवाज उठाउँदै आएका छन्। नेपाल सरकारले दक्षिण एसियाका चार मुलुक भुटान, बङ्गलादेश, भारत र नेपालबीच बीबीआईएन यातायात सम्झौता गर्दा त्यो नेपालीको हितमा नभएको नेपाल ट्रक यातायात व्यवसायी महासंघका अध्यक्ष अर्जुन राणाभाटले बताउनुभयो।
नेपाल सरकारले सार्क राष्ट्र अन्तर्गत यो चारवटा मुलुकमा जुन सम्झौता गरेको छ, अघि डिजी साहेबले पनि केही कुरा राख्नु भएको छ र म माननीय मन्त्रीज्यू मार्फत यो नेपाल सरकारले पुनर्विचार गरोस् र सम्झौतालाई संशोधन गर्नेतर्फ चाहिँ पहल होस् भन्ने अनुरोध गर्न चाहन्छु। किनभने हाम्रो मुलुक एउटा भूपरिवेष्टित मुलुक हो र हाम्रो मुलुकमा रहेका सवारी साधनहरू सुगमदेखि दुर्गमसम्म ढुवानी गर्ने क्रममा चाहिँ रहेका छन् र पर्याप्त मात्रामा रहेका छन्। र यस्तो अवस्था रहँदा रहँदै यदि सार्क राष्ट्रको नाममा नेपाल, भारत, बङ्गलादेश र भुटान बीबीआईएन भनेर जुन सम्झौता भएको छ, यो हामी नेपालीहरूको हितमा छँदै छैन।
ट्रक व्यवसायीहरूलाई राज्यले हेर्ने दृष्टिकोण राम्रो नहुँदा व्यवसायीहरूले आफ्नै पहलमा व्यवसायीका हकहितका सवालमा धेरै कामहरू गरिरहेका छन्। मालवाहक सवारी साधनको संख्या धेरै भएर नेपालभर ट्रक पार्किङ नहुनु, सवारी साधन दुर्घटना भएपछि बीमा नीति कार्यान्वयन नहुँदा झनै समस्या थपिएको ट्रक यातायात व्यवसायी संघ नेपाल काठमाडौँका अध्यक्ष राजेन्द्र कुमार श्रेष्ठ बताउनुहुन्छ।
काठमाडौँमा सबभन्दा पहिला पार्किङको समस्या छ। अहिलेको सन्दर्भमा तपाईँको चाहिँ काठमाडौँ ट्रकहरू भित्र छिर्यो भने 1500 रुपियाँ जरिमाना तिर्नुपर्ने। अहिलेसम्म अधिराज्यभरि र विशेष गरी काठमाडौँमा कतै पनि नेपाल सरकारले पार्किङको व्यवस्था गरेका छैन। त्यसै कारणले हामीले पटक पटक मन्त्रालयमा भनेका छौँ, विभागमा भनेका छौँ, कमसेकम पार्किङको एउटा चाहिँ जग्गाको अवधारणा जग्गा चाहिँ तपाईँहरूले उपलब्ध गराइदिनुहोस्, त्यसलाई भौतिक संरचना बनाउने काम के गर्नुपर्ने काम हामी गर्छौँ भनेर नम्बर एक समस्या तपाईँको ट्रक पार्किङको छ। र दोस्रो कुरा दुर्घटनाका कुराहरू छन्। जस्तो दुर्घटना भइसकेपछि जुन बिमा नीति ऐन नियम कानुन कार्यान्वयन हुनुपर्ने त्यो हुन सकिरहेको छैन। र अर्को भनेको वास्तवमा चाहिँ तपाईँको अहिले जुन तपाईँको सबभन्दा यो विस्थापित र स्थापित नीति जुन तपाईँको ट्रकको हुनुपर्ने हो, अहिले अत्याधिक रूपमा तपाईँको चाहिँ गाडीहरू चाहिँ भित्रिएको अवस्था छ। र अब यो देशलाई कति गाडी चाहिने र यो देशको तपाईँको बाटो कति छ, कति आयात हुनुपर्ने, त्यसै कारणले गर्दा सरकारले एउटा विस्थापित र स्थापितको नीति ल्याउनुपर्छ भन्ने हाम्रो एउटा मान्यता रहिआएको छ। र अर्को कुरो चाहिँ तपाईँको अहिले जबकि हाम्रो यो ट्रक व्यवसायीहरूमा वास्तवमा नेपाल सरकारले तोकेको भाडा पनि लिन नसकेको अवस्था छ। र यसलाई विभिन्न दृष्टिकोणले तपाईँको अहिले चाहिँ तपाईँको चाहिँ यो जुन अन्य क्षेत्रबाट एउटा चाहिँ तपाईँको चाहिँ यो सिन्डिकेट भन्ने कुराहरू छ, सिन्डिकेट कुनै पनि हालतमा हाम्रो क्षेत्रमा छैन।
सरकारी नियमअनुसार 6 चक्के ट्रकले 10 टन, 10 चक्केले 17 टन र 12 चक्केले 21 टन भार वहन गर्न पाउँछन्। सरकारले तोकेको भार वहन क्षमता अनुसार ट्रक व्यवसायीहरूले सामग्री नेपालभर ओसार पसार गरिरहेका छन्। तर भारतीय ट्रकहरूले अधिक भार वहन गर्दा पनि कुनै कारबाही हुँदैन। त्यति हुँदाहुँदै पनि यस क्षेत्रलाई व्यवस्थित गर्न ट्रक व्यवसायीहरूले विभिन्न काम गरेको ट्रक यातायात व्यवसायी संघ नेपाल काठमाडौँका अध्यक्ष राजेन्द्र कुमार श्रेष्ठ बताउनुहुन्छ।
अहिले हामीले यो क्षेत्रलाई व्यवस्थित बनाउनका निम्ति तपाईँको अहिले हामीले वास्तवमा सरकारको मात्र मुख पनि हेर्नु हुँदैन, हामीले व्यवस्थित गराउनुपर्छ भन्ने उद्देश्य अनुरूप हामीले अहिले धर्मकाँटा तौलपुल ठाउँ ठाउँमा राखेका छौँ। र तपाईँको यसको चाहिँ तपाईँको चाहिँ कार्यविधि तौलपुल कार्यविधि पनि तयार भएको छ। अहिले सबभन्दा दुःखको कुरो अझ के छ भने हामीले हाम्रा गाडीलाई ओभरटन बोक्न हुँदैन र तपाईँको जुन तपाईँको यातायात व्यवस्था विभागले जुन किसिमको बिलबुकमा उल्लेख भएको दिएको छ त्यति मात्र बोक्नुपर्छ भनेर हामीले त्यसलाई कार्यान्वयन गरेका छौँ। दुःखको साथ भन्नुपर्छ भारतीय गाडीहरूले ओभरलोड बोकेको अवस्था छ र त्यो भारतीय गाडीहरूले पनि तपाईँको तौलपुल कार्यविधिमा स्पष्ट हुँदाहुँदै पनि त्यसलाई रोक्ने कसले त, किनभने प्रशासनले त्यो विषयमा तपाईँको पूर्ण ध्यान दिनुपर्छ भन्ने एउटा कुरा त्यो भयो। हामीले तौलपुल कार्यविधि कानुन सम्बन्ध भएर यसले गर्दा तपाईँको चाहिँ नेपालमा भएका पुल पुलेसाहरू जोगिने, बाटोहरू तपाईँको बढी टिकाउ हुने भएको छ, त्यो काम एउटा गरेका छौँ हाम्रो महासङ्घको तर्फबाट भनौँ। र अर्को चाहिँ तपाईँको अहिले हामीले इकाल प्रणाली भनेर सुरुवात गरेका छौँ। जस्तो व्यवसायलाई हाम्रा गाडीहरू कहाँ पुगेका छन् होइन, कति बेला कहाँ क्रस गरे र बैङ्कको किस्ता कति बेला तिर्ने इत्यादि व्यवसायी सुविधाको लागि एउटा त्यो काम गरेका छौँ भनेपछि। र अर्को चाहिँ नेपाल सरकारले जुन तपाईँको भाडा तोक्नलाई जुन तपाईँको 47 ठाउँमा भाडा तोक्न हामी सफल भयौँ र त्यही अनुसार हामी चाहिँ अगाडि बढेका छौँ।
यातायात क्षेत्रको विकासका लागि छुट्टै मन्त्रालय बनाइनु पर्नेमा व्यवसायीहरूको जोड छ। नेपालभरको कतिपय सडकको अवस्था अहिले पनि नाजुक छ। नेपालमा सवारी साधनको वृद्धि भइरहेको छ, तर त्यस अनुरूपको सेवा र सुविधा सरकारले दिन नसकेको ट्रक यातायात व्यवसायी संघ नेपाल काठमाडौँका सम्मानार्थ सदस्य राजेन्द्र विक्रम बानिया बताउनुहुन्छ।
सवारीका साधनहरू त झन् यो समस्याग्रस्त नै छन्, किनभने यहाँ मापदण्ड अनुसारका सडक छैनन्, बनेका सडकहरू पनि स्तरका छैनन्, सडकको स्तर उन्नतिमा ध्यानै गएको छैन, मर्मत सम्भारमा ध्यानै गएको छैन, जसले गर्दाखेरि यातायात क्षेत्रमा एउटा सडकको समस्या छ भने सडकमा सञ्चालन हुने सवारी साधनका न कुनै ठाउँमा पार्किङको व्यवस्था छ, न अहिले पनि 2049 को यातायात व्यवस्था ऐन नै लागू छ। आज सडकमा गुड्ने सवारीका साधनहरू चाहिँ युरो 3 युरो 4 का आइसके, तर हाम्रो चाहिँ जुन यातायात व्यवस्था ऐन छ त्यो अहिले पनि 2049 को 63मा एकचोटि संशोधन भएको छ। त्यसपछि नियम कानुन भनेको त्यो एकदम अहिलेको परिप्रेक्ष्यको छैन, जसले गर्दा पनि हामीले अहिले ठुलो समस्या भोगिरहेका छौँ। हामीले काठमाडौँ उपत्यकामा अहिले हजारवटा मालवाहक सवारी साधन र 400-500 यात्रुवाहक सवारीका साधन भित्रिन्छन्, तर बस पार्कको अवस्था हेर्नुहोस्, हामीले देख्न सक्छौँ एउटै बस पार्क छ, जसले गर्दाखेरि बनेपा, कोटेश्वर, कलङ्की जस्तो ठाउँबाट सडकमै राखेर यात्रुलाई लिनुपर्ने अवस्था छ र हामीले सडकमै राखेर माल सामानलाई अफलोड गर्नुपर्ने अवस्था छ। यो पनि हाम्रो लागि विकराल समस्या हो। यो जुन एउटा यातायात व्यवस्था ऐन 2049 को 63 र 64 बुँदामा यो सवारीको जरिवाना शुल्क वृद्धिको कुरा छ, त्यो एकदम अव्यवहारिक पनि छ।
ट्रक व्यवसाय क्षेत्रका समस्या समाधानका लागि व्यवसायीले पटक पटक आवाज उठाउँदै आएका छन्। यातायातको क्षेत्रमा विकास र विस्तारको खाँचो रहे पनि सरकारले खासै ध्यान दिएको छैन। यसैबीच ट्रक यातायात व्यवसायी संघ नेपाल काठमाडौँको 14औं वार्षिक साधारण सभा तथा 7औं अधिवेशनले पुनः राजेन्द्र कुमार श्रेष्ठको अध्यक्षतामा 12 सदस्यीय नयाँ कार्यसमिति चयन गरेको छ। नयाँ कार्यसमितिको उपाध्यक्षमा रोहित श्रेष्ठ, महासचिवमा सुरज उप्रेती, कोषाध्यक्षमा ईश्वरमान श्रेष्ठ र सदस्यहरूमा विनोद विक्रम बानिया, प्रबल मानन्धर, कुमार श्रेष्ठ, अशोक कार्की, लक्ष्मण थापा, राम पाठक, कृष्णप्रसाद घिमिरे र सुबिल मल्ल चयन हुनुभएको छ।
दर्शकवृन्द, राज्य निर्माणको मेरुदण्ड मान्न सकिने ट्रक व्यवसायीहरूको माग पनि सम्बोधन गर्नेतर्फ राज्यको ध्यान जानुपर्छ। नेपालको यातायातको क्षेत्रमा धेरै किसिमका समस्याहरू छन्। दैनिक उपभोग्य सामग्रीदेखि विकास निर्माणका सामग्रीहरू ढुवानी गर्ने ट्रकहरू त विकासको लागि नभई नहुने यातायातको साधन हो। महत्त्व धेरै भएको ट्रकहरूले धेरै समस्या भोग्दै आएका छन्। कार्यक्रमको अबको प्रस्तुतिमा हामीले ट्रक यातायात व्यवसायी संघ नेपाल काठमाडौँको साधारण सभा तथा अधिवेशनमा सहभागी भएका यातायात व्यवसायीहरूलाई सोधेका छौँ, यातायात क्षेत्रलाई व्यवस्थित र मर्यादित बनाउन के गर्नु पर्ला? हेरौँ उनीहरूको भनाई कार्यक्रमको अबको प्रस्तुतिमा।
यस क्षेत्रलाई सर्वप्रथम त व्यवस्थित मर्यादित गर्नलाई हामीलाई सबैभन्दा मेन समस्या भनेको दुर्घटनाको समस्या छ। यसमा चाहिँ सरकारले दुर्घटनाको लागि चाहिँ सरकारले एकदम जुन हामीले इन्सुरेन्स गरेको हुन्छ त्यो इन्सुरेन्समा चाहिँ जुन कोट गरेको हुन्छ सरकारले एउटा राज्यले चाहिँ एउटा एक्सिडेन्ट मान्छे चाहिँ मृत्यु भएको हकमा चाहिँ इन्सुरेन्समा चाहिँ 5 लाख रुपियाँ चाहिँ इन्सुरेन्स हामीले चाहिँ सिडिओ कार्यालयमा लगेर चाहिँ इन्सुरेन्स पोलिसी पेस गरेपछि हाम्रो गाडी छुट्ने भन्ने एउटा चाहिँ हाम्रो एउटा सहमति भएको थियो। त्यो सहमति चाहिँ अहिलेसम्म लागू हुन सकेको छैन। जस्तै एउटा एक्सिडेन्ट मान्छे मृत्यु भएको हकमा चाहिँ हाम्रो व्यवसायीहरू चाहिँ सङ्घका चाहिँ पदाधिकारीहरू एउटा चाहिँ के अरे चाहिँ हजुरको प्रहरी पोस्टमा गएर चाहिँ मिनाउने काम गर्न खोज्दाखेरि चाहिँ हजुरको चाहिँ 200-250 जना मान्छे आएर घेर्ने, हामीलाई चाहिँ 20 लाख 40 लाख चाहियो भन्ने र चाहिँ अनैतिक भिड गराएर चाहिँ प्रेसर दिने, यो चाहिँ यो केसमा चाहिँ हजुरको चाहिँ अलिकति सरकारले चाहिँ हेर्न पर्ने हो कि भन्ने मेरो चाहिँ भनाइ छ।
अब यो व्यवसायमा जुन सरकारले हेर्ने दृष्टिकोणै पहिलो मुखमा त्यो गलत छ। अर्को कुरो जुन यातायात सेक्टरको मन्त्रालय आफ्नो नभइकन हामीले जति पनि आजसम्म जुन गभर्मेन्टसँग मागिरहेका मागहरू र आफ्नो कुराहरू राखिरहेको छ त्यसमा कहिले पनि हाम्रो सुनवाई भएको छैन। त्यसको उपजै अब हाम्रो जुन चारवटा महासङ्घ र चारवटा यो मजदुर सङ्घहरूको उसमा हाम्रो 11, 12, 13मा जुन कार्यक्रम भइरहेछ नि त्यसको उपज हो। हाम्रो कुनै सुनवाई भएको छैन। र हाम्रो प्रमुख माग भनेको, हाम्रो एजेन्डा भनेको हाम्रो यातायात सेक्टरमा हामीलाई हाम्रो सेक्टरभित्र पर्ने मन्त्रालय चाहियो।
विगतमादेखि दुर्घटनादेखि लिएर हरेक प्रशासनदेखि लिएर सबैलाई चाहिँ समेटेर लगिरहेको हो होइन। अब यसमा चाहिँ अब यो हाम्रो 14औं साधारण सभा तथा 7औं अधिवेशनले चाहिँ अब नयाँ कार्य समिति चयन गरेर यसलाई नयाँ फरक शैलीमा र अहिलेको नयाँ तपाईँको सरकारले ल्याएको नयाँ नीतिमा जुन जरिवानाको ऊ छ बढी तोकेको छ, अलि अप्ठ्याराहरू छ, यिनलाई पनि समेटेर लाने यो अहिले यो बृहत 14औं अधिवेशनले चाहिँ चयन गर्नेछ भन्ने मेरो धारणा छ।
यो पेसा व्यवसाय मर्यादित बनाउन, सुरक्षित बनाउनलाई हामीले विगतमा धेरै वर्षदेखि छुट्टै मन्त्रालयको माग गर्दै आएका हौँ। छुट्टै मन्त्रालयको माग यस अर्थमा भयो कि त्यो छुट्टै आफ्नै मन्त्रालय भयो भने त्यो मन्त्रालयले विशेष गरी सडक र अरू श्रम भौतिक योजनाभन्दा पनि गाडी यो बसको व्यवसाय पेसाहरूलाई मर्यादित बनाउँछ र यसलाई नियम कानुनहरूलाई चाहिँ यसलाई चाहिँ अझ राम्रोसँग परिमार्जित गर्छ। दुर्घटना पछाडि हुने पनि अर्को चाहिँ जुन भयावहहरू छ त्यसको लागि चाहिँ न्यूनीकरण गर्नलाई चाहिँ मद्दत पुग्छ। दोस्रो कुरो अरूहरूले भनिराखेका छन् कि हाम्रो व्यवसायमा सिन्डिकेट छ भनेर भन्छ। यो सिन्डिकेट कदापि होइन। यसलाई चाहिँ हामीले चाहिँ आलो पालो गरेर एउटा चाहिँ व्यवस्थापन मात्र गरेका हौँ। व्यवसायहरूको पेसाहरूको हक हितको लागि यसले सुरक्षा गर्छ। यसले हाम्रो परेका पिर मर्काहरू सम्बन्धित ठाउँमा निकायमा पुर्याउँछ र यसले चाहिँ हाम्रो चाहिँ व्यवसायलाई अझ बढी सुरक्षित बनाउँछ भन्ने लाग्छ। धन्यवाद।
सरकारले सबैभन्दा पहिला बाटो हिँड्ने बटुवाको दुर्घटना गर्छ, दुर्घटना पछिको जुन स्थिति समस्या हो त्यसलाई राज्यले तोकेको क्षतिपूर्ति बिमा सम्बन्धीको अधिकार छ, त्यसलाई प्रयोग गरेर तपाईँहरू मिलिदिनुहोस्, तपाईँहरू यसो गरेर आउनुहोस्, बढी पैसा थपिदिनु भन्ने अधिकार छ। त्यो चाहिँ राज्यले चाहिँ के गरिदिनु पर्यो भने बिमाबाट प्राप्त राज्यले निर्देशित गरेको रकम चाहिँ मा चाहिँ समस्याको समाधान होस् भन्ने कुरा चाहिँ राज्यले चाहिँ तोकिदिनु पर्यो, नम्बर एक। र दोस्रो कुरो त्यसपछि स्थिति समस्या तपाईँहरू मिलेर आउनुहोस्, तपाईँहरू यति पैसा थपिदिनुहोस् र बाहिर मिल्नुहोस् अथवा यसो गर्नुहोस् भन्ने कुरा छ। त्यसो चाहिँ नेपालले तोकेको कानुन अनुसार चाहिँ तोकिदिने व्यवस्था राज्यले गरिदियो भनेदेखि त्यो समस्याको समाधान हामीलाई हुन्छ।
व्यवसाय गर्नलाई अलिकति मर्यादित गरेर अलिकति सिस्टमेटिक गरेर चलाइदिन पाए भइहाल्छ। त्यसैको लागि हामी सङ्घ संस्थासँग जोडेको छौँ। उहाँहरूले हामीलाई राम्रै ट्र्याकमा लग्नु भएको छ र उहाँहरूले अझै व्यवस्थित गर्नुहुन्छ भनेर मलाई यसको आशा छ। समस्या छ, ट्राफिकदेखि धेरै समस्या छ कि ट्राफिकको अब तपाईँको नियम कानुनको केही थाहै छैन, जे मन लाग्यो त्यही काटिदिनुहुन्छ। अहिले तपाईँको ट्राफिकले एउटा नयाँ नियम लगाइदिएको छ, तपाईँलाई थाहै छ कि जुन पनि फाइन मिनिमम फाइन थियो अहिले त्यसलाई 500बाट स्टार्ट गरिदिएको छ। गाडी लाइनमा तपाईँलाई गाडीलाई कुनै चिजमा पनि समात्यो भने उनीहरूले थर्काएर पनि पैसा लिइदिन्छन्, लेखिदिन्छन्, हामीले पैसा तिर्नुपर्छ। त्यसको लागि अब सरकारबाट उपेक्षा त छ, अब उहाँहरूले के गर्नुहुन्छ हेर्दै जाउँ।
हामीले जुन यो यातायात व्यवसायीहरूलाई मर्यादित, अनुशासित र यसलाई व्यवस्थित रूपले सञ्चालन गर्नको लागि यो मुलुकमा राज्यले ठोस निर्णय नै नभएको कारणले अहिले यो परिस्थिति हामीले भोग्न परिरहेको छ। र यो भन्दै रहँदाखेरि 2049को ऐन, यातायात व्यवस्था ऐन जुन छ त्यसलाई परिमार्जित सहित अहिले लिएर जानुपर्नेछ। अहिले केही दिन अगाडि मात्र नेपाल सरकारले अहिले चाहिँ जुन कानुनको रूपमा लिएर आएको यातायात व्यवस्था ऐनको जुन चाहिँ 163 र 64 दफा छ यातायात व्यवस्था चाहिँ कानुनमा लिएर आएको, यो अहिले हामीलाई एकदम चाहिँ तपाईँको चाहिँ असहज र अहिलेको समय सापेक्षता नभएको हुनाले त्यसैको चाहिँ तपाईँको चाहिँ विरुद्धमा पनि हामी यातायात व्यवसायीहरू अहिले अगाडि बढिरहनु पर्ने बाध्यता छ। यो मुलुकमा जलमार्ग छैन, रेलमार्ग छैन, हवाई मार्ग कहीँ नभएको अवस्थामा देश विकास र पूर्वाधार विकास निर्माणको लागि एउटै निजी क्षेत्रको, हामी आम नेपाली नागरिकको निजी क्षेत्रको यो चाहिँ यातायात व्यवसाय हो। यो यातायात व्यवसाय भएन भनेदेखि यो मुलुक ठप्प रहने परिस्थिति छ र हामी सबै मिलेर राज्यले यातायात क्षेत्रलाई हेर्ने दृष्टिकोण सुदृढ र यसलाई व्यवस्थित रूपले लैजानको लागि नहेरिरहेको अवस्थामा हामीले अहिले राज्य पक्षलाई घचघचाइरहेका छौँ।
हाम्रो जुन यो गाडी व्यवसाय यो ट्रक ढुवानी, एक त कहीँ पार्किङको सुविधा छैन, एक त अब यो जुन अहिले ट्राफिक नियमले यो 1500 1000 जुन काट्ने प्रविधि आइरहेछ त्यो चाहिँ एकदम बिल्कुलै गल्ती हो। त्यो गर्नु पनि राम्रो, तर गर्नु अगाडि तर गाडी के कुन ठाउँमा कसरी रोक्ने एउटा न्युज च्यानल या कुनै कार्यक्रम कुनै के गरेर गरिदिनु भएको भए झन् सबभन्दा राम्रो हुन्छ। अब कतिपय गुरुजीहरूलाई कतिपय सौजीहरूलाई पनि जुन गाडी व्यवसायहरूलाई पनि यो कुन ठाउँको यो ट्राफिकको नियम के हो कसो हो त्यो ज्ञान नभएको पनि धेरै छन्। अब एक्कासी पहिला रोकिरहेको ठाउँमा रोकेर अहिले जरिमाना काट्ने, पहिला अब गरिरहेको व्यवहारलाई अहिले पनि गऱ्यो डोराएर गऱ्यो त्यो थाहा नभएर गरेर आयो। पहिला त्यो गर्नुभन्दा अगाडि पहिला जानकारी गरेर सबै ठाउँमा न्युज या पत्रिका हरेक ठाउँबाट निकालेर त्यो गरिदिएको भए झनै राम्रो हुन्थ्यो।
अहिलेको नितान्त अहिलेको समस्या भनेको हाम्रो सबभन्दा पहिलो समस्या भनेको नै काठमाडौँको हकमा कुरा गर्ने हो भने यहाँको चाहिँ पार्किङ समस्या छ एक नम्बरमा। दोस्रो नम्बरमा यो ट्राफिकको जाजती। अहिले अब जहाँ पनि अब एउटा गाडीवालाले काठमाडौँदेखि धनगढी जाने क्रममा कति ठाउँमा गाडीको कागजपत्र देखाउने, यी कुराहरूलाई वान टाइम हेर्ने कि टु टाइम हेर्ने कि यस्तो प्रक्रिया सरकारले गर्नुपर्छ। अब एउटा गाडी, अब गाडीको कागजपत्र यो एउटा लाइट ब्याक लाइट बलेन भने 500 रुपियाँ, 1000 रुपियाँ, 2000 रुपियाँ यो जरिमाना काट्ने यो प्रवृत्ति यो गलत भयो। यो समस्याले गर्दाखेरि व्यवसाय चाहिँ अलिकता हतोत्साहित भएको अवस्था छ।
उद्योगी र उद्योगीले प्रोडक्ट गरेको सामान हामी बोक्ने, नङ र मासुको हाम्रो सम्बन्ध हुन्छ। तर त्यही उद्योगीलाई नेपाल सरकारले काखी च्यापेर सम्मानको साथ, ससम्मानको साथ नाम लिन्छ भने हामी त्यही हाराहारीमा लगानी लगाएका एउटा यातायात सेक्टरका एउटा गाडी किन्न पर्दाखेरि कम्तीमा मिनिमम 50 लाख रुपियाँ खर्च गर्छौँ, तर एउटा पानको दोकान थाप्ने 100 रुपियाँको दोकान थाप्छ भने ऊ उद्योगी वा त्यसको हामीभन्दा बढी उसको सम्मान गरिन्छ। सबैभन्दा यो विभेदकारी नीति नेपाल सरकारले हटाउनुपर्छ र हामी यो यातायात सेक्टर पनि कमसेकम यो देशको भार धान्ने, यो देशलाई चलाउने एक किसिमको ससम्मानित पेसा हो भन्ने सरकारले बुझिदिनुपर्छ।
नेपालको विकासको मेरुदण्ड सडक र सवारी हो। त्यसलाई सञ्चालन गर्नका लागि राज्य, सडक उपभोगकर्ता र व्यवसायी सबै एउटा चाहिँ जिम्मेवार ढङ्गले प्रस्तुत हुनुपर्छ। मेरो बुझाइमा राज्यले एउटा स्पष्ट नीति ल्याउनुपर्छ र मालिकले आफ्नो गाडी समयमा मर्मत समारहरू गर्नुपर्छ र चालकले एकदम सावधानीपूर्वक गाडी हाँक्नुपर्छ, होसियारीपूर्वक हाँक्नुपर्छ। सडक उपभोक्ताले पनि कम्तीमा सावधानीपूर्वक बाटो क्रस गर्ने र यत्रतत्र छाडा पशुपन्छी सडकमा चाहिँ अतिक्रमण गरेर चाहिँ बिस्कुनहरू नसुकाइने, चालकले सावधानीपूर्वक गाडी हाँक्ने क्रममा चाहिँ सडकमा चाहिँ पशुपन्छी चौपाया विभिन्न खालका चाहिँ त्यो सडकलाई अस्तव्यस्ततालाई चाहिँ स्वच्छता कायम गरिकन राज्य जिम्मेवार ढङ्गले प्रस्तुत गरेर एउटा जिम्मेवार ढङ्गले प्रस्तुत हुने विधिको शासन कानुनी राज स्थापित गराउनलाई स्वच्छ सडक अनि स्वच्छ सवारी ऐनको आवश्यकता छ।
यस अधिवेशनबाट यो केन्द्रकै यहाँ समितिको संस्था एउटा केन्द्रमा जुन यो बल्खु नेपाल ट्रक समिति यहाँ मात्रै आबद्ध छ, यहाँका गाडीहरू चल्ने गरेछन्। हाम्रा गाडीहरू उताबाट आउँछन् होइन, ट्रक समिति जुन उताबाट आउँछन् गाडीहरू आउँछन्। यसबाट चाहिँ के अपेक्षा गरेछ भने यहाँको समितिले जुन अहिलेका नयाँ यो साधारण सभा प्लस अधिवेशन पनि भएको कारणले गर्दाखेरि यस्तै जुधारू साथीहरू यस संस्थालाई र ट्रक सम्बन्धी ट्रकलाई कसरी परिचालन गर्ने, ट्रक कसरी चलाउने, सरकारसँग कसरी लबिङ गर्ने, यस्ता किसिमका साथीहरू आउन् भन्ने हाम्रो चाहना हो र हाम्रो सबैको चाहना हो र व्यवसायको पनि चाहना हो। यो व्यवसायलाई मर्यादित गर्नलाई अनुशासन हुनुपर्यो, सबभन्दा पहिला डिसिप्लिन हुनुपर्यो। त्यो क्षेत्रमा यो यातायात क्षेत्रमा लाई हेर्ने सरकारको अलिकता पाटो अर्कै छ। हामी यातायात क्षेत्र साथी यातायात क्षेत्रमा लागेको व्यवसायलाई हेर्ने पाटो र अरूलाई हेर्ने पाटो अर्को छ। अलिकता अर्को भएको हुनाले हामीलाई नेपाल सरकारले पनि अलिकता मर्यादित गराउनु पर्यो, हामी पनि मर्यादित हुनु पर्यो।
मेन कुरा भनेको मजदुरहरू पनि जुन पहिलाको अवस्थाभन्दा अहिले धेरै सचेत भएको अवस्था छ र सरकारले पनि जुन पोलिसी ल्याएको छ एसएलसीलाई नै आधार नमानिकन कम्तीमा पनि साक्षरता 8 कक्षा पास गरेको मानिसलाई चाहिँ लाइसेन्स वितरण सहज रूपले दिने हो भनेदेखि व्यवस्थित तालले चाहिँ यो यातायात पेसालाई सुचारित गर्न सकिन्छ। किनभने हिजोको दिनमा नाम लेख्न नजान्ने चाहिँ नि कति चालकहरू हुनुहुन्थ्यो भने आज कम्तीमा पढ्नु भएको छ। उहाँहरूलाई ट्राफिक सिग्नलदेखि लिएर विभिन्न चाहिँ नि दुर्घटना न्यूनीकरणका कुराहरू उहाँहरूले हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। त्यो कारणले गर्दा दुर्घटना घटेको छ र दुर्घटना बढ्नुको मुख्य कारण भनेको सवारी व्यापक रूपमा भित्रिनु नै प्रमुख कारण हो। सरकारले एउटा कुनै पनि गणना नगरिकन पुरानालाई विस्थापित गरेर नयाँलाई स्थापित गर्ने हो कि भन्ने नीति नै नल्याइकन जुन आफ्नो राजस्वलाई चाहिँ एउटा असुल्ने हिसाबले चाहिँ सवारी भित्रायो, त्यो नै प्रमुख कारण हो। आज 5 मिनट गाडी रोक्यो भने 500 गाडीको लाइन हुन्छ, त्यो कारण नै चाप बढेको हो। मलाई जहाँसम्म लाग्छ लाइसेन्स वितरणमा सरकारले ध्यान दिएर एकदम चाहिँ नि मजदुरलाई चाहिँ नि लाइसेन्स वितरण गरेर राम्रा राम्रा मान्छेहरू पनि छन् र पढे लेखेका मान्छेहरू छन्, यसमा चाहिँ नि अभियान तुरुन्त चालेर चाहिँ आउनुपर्छ भन्ने पनि एउटा हाम्रो भनाइ हो।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम तपाईहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। तपाई आफ्ना विचार, सुझाव र टिप्पणीहरूसहित प्रत्यक्ष जोडिनुहोस् विकासको निरन्तर प्रक्रियामा। हामी भोलि फेरि नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण डेभलपमेन्ट फोरम टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।